कुकुर यहाँ रहेछ यार एउटा।
त्यसै गरी आजका रेफ्रीहरू हुनुहुन्छ विराट दाई र अभिषेक दाई। बल स्टार्ट भइसकेको छ र फर्स्ट बलमै जामु एफसी जर्सी नम्बर 10 का क्याप्टेनले सर्ट प्रहार गर्नुभएको छ। 4 feet 1 बल स्टार्ट गर्दै माइला दाईको खुट्टामा बल, एफसी 6 राम्रो काउन्टर बल, तर जामु एफसी राम्रो अट्याक गर्ने क्रममा अझै पनि जामु एफसी जर्सी नम्बर 10 को खुट्टामा बल, राम्रो प्रहार गर्नुभएको थियो, तर एफसी 6 जर्सी नम्बर 4 का प्लेयरले राम्रो चिज गर्नुभएको थियो, तर जामु एफसी जर्सी नम्बर 17, FC 6 Jersey number 2, C number 6 को एकदमै राम्रो पास भएको थियो। एफसी जर्सी नम्बर अझै पनि जर्सी नम्बर 6 को एफसी 6 बल स्टार्ट गर्दै जर्सी नम्बर 10 का प्लेयर एफसी 6 राम्रो कन्ट्रोल, जर्सी नम्बर 6 राम्रो सर्ट प्रहार गर्नुभएको थियो। अट्याक गर्ने क्रममा ब्याक पास दिनुभएको छ किपरलाई र फल भएको छ। सेन्टरभन्दा यता नफालिदिनु होला किपरहरू, केवल फल हुनेछ। एफसी 6 अट्याक गर्ने क्रममा एफसी 6 खुसी।
तपाईँ हाने।
एकदमै राम्रो सर्ट थियो। किशोर राणा पनि फिल्डमा आइसक्नु भएको छ, उहाँलाई पनि जोरदार ताली गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी जामु एफसी राम्रो सर्ट प्रहार गर्नुभयो। जर्सी नम्बर 10 जामु एफसी कर्नरको अवसर। उपेन्द्र साई। अझ पनि एफसी जामु एकदमै राम्रो अवसर छ। एफसी जामु राम्रो अट्याक गर्ने क्रममा अझै पनि एफसी जामु एकदमै राम्रो डिफेन्स। जर्सी नम्बर 2 दिवस केसीको खुट्टामा बल। एफसी 6 राम्रो कन्ट्रोल, जर्सी नम्बर 6, जर्सी नम्बर 6 को खुट्टामा बल थियो तर असफल। जामु एफसी अझ एकचोटि पुनः राम्रो सर्ट प्रहार गर्न खोजिरहेको छ जर्सी नम्बर 11 का प्लेयर, तर असफल हुनुभयो। जामु एफसी एकदमै राम्रो अट्याक गर्ने क्रममा राम्रो सर्ट प्रहार गर्नुभएको छ। Bhavana Store present first TIC Gold Cup, co-powered by SNL Hair Store. एकदमै राम्रो सर्ट बचाउ गर्नुभएको छ। अझै पनि जामु एफसी जर्सी नम्बर 10, जर्सी नम्बर 4 को खुट्टामा बल, राम्रो अट्याक, तर अझै स्टार्ट गर्ने क्रममा लङ बल एफसी 6 जामु एफसीको खुट्टामा बल। अझै पनि जामु एफसी एकदमै राम्रो बचाउ गर्नुभएको छ जर्सी नम्बर 4 का प्लेयरले। एफसी 6 जर्सी नम्बर 29 का प्लेयर राम्रो 4 एफसी 6 राम्रो पास जर्सी नम्बर 11 लाई राम्रो ड्रिबल गोल, राम्रो लङ बल खेलिदिनु भएको थियो एकदमै। नेपाल इन्टरनेसनल एफसी 6 लगेको छ फर्स्ट हाफमा भने जामु एफसी ब्याक पास खेलेको छ जामु एफसीले राम्रो खेल्दा गर्ने जर्सी नम्बर 2, अझै पनि जर्सी नम्बर 2 को खुट्टामा बल जामु एफसी राम्रो सर्ट जामु एफसी कप्तान उपेन्द्र साई लड्नुभएको छ। अझै पनि जर्सी नम्बर 6 एकदमै राम्रो सर्ट प्रहार गर्नुभएको थियो, तर राम्रो बचाउ जामु एफसीको। जामु एफसी। एफसी 6 जर्सी नम्बर 10 को खुट्टामा बल।
लङ बल खेलिदिनु भएको छ जर्सी नम्बर 10 का प्लेयरले, तर राम्रो बचाउ गर्न चाहन्छन्। त्यसै गरी दोस्रो बल खेलिदिनु भएको छ जामु एफसी जर्सी नम्बर 11 को खुट्टामा बल, राम्रो। जामु एफसी राम्रो पास खेल्नुभएको छ जामु एफसी जर्सी नम्बर 17 को खुट्टामा बल, जर्सी नम्बर 14 डिफेन्डरद्वारा राम्रो पास तर कन्ट्रोल गर्न राम्रो कन्ट्रोल जर्सी नम्बर 2 दिवस बिसीद्वारा। जर्सी नम्बर 4 राम्रो पास खेलिदिनु भएको थियो, लङ बल खेल्नुभएको थियो तर आउट जानु पुग्यो। SG 6 Jersey number 11, Jersey number 29 राम्रो पास जर्सी नम्बर 2लाई। अझै पनि जामु एफसी, SG 6 र जामु एफसी एकदमै राम्रो भिडन्त रहेको छ भने SG 6 का जर्सी नम्बर 6 का प्लेयरले राम्रो पास दिनुभएको छ। ब्याग हराएका कारण यदि कसैले त्यो ब्याग भेटाउनु भएको छ भने हाम्रो अफिसियल डेस्कमा बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि कसैले बङ्ग्रा एफसीको एउटा प्लेयरको ब्याग भेटाउनु भएको छ भने प्लिज हाम्रो अफिसियल डेस्कमा आएर त्यो ब्याग बुझाइदिनु। राम्रो पास जर्सी नम्बर 29 मनोज बस्याललाई, राम्रो पास जर्सी नम्बर 6 सुदिन गुरुङलाई। अझै पनि एकदमै राम्रो गेम खेल्नुभएको छ SG 6ले। जर्सी नम्बर 6 को खुट्टामा बल, जर्सी नम्बर 4 जर्सी नम्बर 29लाई दिन चाहनुहुन्थ्यो तर असफल हुनुभयो। जामु एफसी राम्रो बल फल हुन पुगेको छ। फ्री किकको अवसर आउट जानु पुग्यो। कालो कलरको ब्याग, पोंग्रा एफसीको कालो कलरको ब्याग हराएको छ। यदि कसैले भेटाउनु भएको छ भने अफिसियल डेस्कलाई बुझाइदिनु। नागरिक भएको भूमिका खेल्दै ब्याग अफिसियल डेस्कलाई बुझाइदिनु होला। SG 6 राम्रो पास जर्सी नम्बर 2लाई थाहा हुनेछ। राम्रो ठाउँबाट फ्री किक रहेको छ। SG 6 free kick Jersey number 29 र जर्सी नम्बर 6 रेडी पोजिसनमा हुनुहुन्छ यो फ्री किक लग्नलाई। राम्रो फ्री किक हान्नुभयो। तातोपानी युथ क्लबका सदस्य बाहेक जति पनि हाम्रो स्टेजमा बसिदिनु भएको छ सम्पूर्णले स्टेज खाली गरिदिनु होला।
धकेल्न पाइँदो रहेछ है।
राम्रो, एकदमै राम्रो पास दिनुपर्छ जर्सी नम्बर 29, जर्सी नम्बर 2 को खुट्टामा बल। SG 6, SG 6 एकदमै राम्रो। फेरि एकको लिडलाई
यहाँ खुट्टा फाल्दा बरबाट बल मरि मरि।
SG 6 राम्रो कन्ट्रोलमा। राम्रो क्लियर। अझै पनि जामु एफसी जर्सी नम्बर 14 को खुट्टामा बल। राम्रो जर्सी नम्बर 4 का प्लेयरले राम्रो क्लियर गरिदिनु भएको छ। एकदमै राम्रो पास जर्सी नम्बर 10लाई SG 6 build-up गर्ने क्रममा राम्रो लङ पास खेल्नुभएको छ जर्सी नम्बर 2 विकास विसीलाई। एकदमै राम्रो पास फालिदिनु भएको थियो जर्सी नम्बर 6 का प्लेयरले। अफरोड स्टेडियमको लागि हाम्रो युनिटी कन्सल्टेन्सीलाई सम्झिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आयोजक तातोपानी युथ क्लब, वीरेन्द्रनगर 3, सुर्खेत। यदि कोही जग्गा किन्ने अथवा बेच्ने क्रममा हुनुहुन्छ भने हाम्रो real estate company SMS real इस्टेटलाई सम्झिदिनु हुन हार्दिक अनुरोध। त्यसै गरी ज्वेलर्सलाई सम्झिदिनु र मस्तमा पाइन्छ। त्यसै गरी अबको गेम रहेको छ SG 6 versus Jamu FC. Free kick लिने क्रममा जामु एफसीका प्लेयरले राम्रो फ्री किक लग्नु भएको थियो। छ भने हाम्रो वीरेन्द्रनगरमा रहेको SR mobile सेन्टरमा र सस्तो मोबाइल सेन्टरमा गइदिनु हुन प्रोप्राइटर सन्दीप मल्ल रहनुभएको छ सस्तो मोबाइलमा, हाम्रो वीरेन्द्रनगर 3 एरिचोकमा रहेको।
यो झल्लो।
यदि कोही कसैलाई होटल क्याफेतिर गएर नास्ता खान मन छ भने हाम्रो 21औं शताब्दीमा आउँदा पनि युथ क्लबको पनि गेम रहेको छ भोलि बेलुका। सम्पूर्ण दर्शकहरू हेर्न आइदिनु होला, हेरेर आफ्नो टिमको हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Second half start, long ball jersey number 29 का द्वारा जामु एफसी जर्सी नम्बर 6 को खुट्टामा बल, अझै पनि जामु एफसी जर्सी नम्बर 10 को खुट्टामा बल, राम्रो ड्रिबल, अझै पनि जर्सी नम्बर 10 राम्रो ड्रिबलिङ गरेका थिए तर राम्रो डिफेन्स जर्सी नम्बर 10 द्वारा एससी 6 जर्सी नम्बर 2 जर्सी नम्बर 11 राम्रो पास जर्सी नम्बर एकदमै बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आयोजक तातापानी देशमा रहनुभएको सम्पूर्ण व्यक्तिलाई हाम्रो नेपालको झन्डा उठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अलिकति डाउन भएको छ, धन्यवाद। जर्सी नम्बर SC 6, SC 6 राम्रो पास जर्सी नम्बर 11लाई राम्रो किल, जर्सी नम्बर 10 SC 6 अझै पनि जर्सी नम्बर 29 राम्रो पास जर्सी नम्बर 4लाई, जर्सी नम्बर 29 पुनः SC 6 राम्रो क्लियर जर्सी नम्बर 9 द्वारा।
यस्तो फ्री पाउँछ नि, यस्तो फ्री पाउँछ।
जर्सी नम्बर 14 जर्सी नम्बर 9लाई राम्रो क्लियर गरिदिनु भयो। जामु एफसी जर्सी नम्बर 6 राम्रो पास जर्सी नम्बर 14लाई जर्सी नम्बर 22 का प्लेयरले जामु एफसी जर्सी नम्बर 10 को खुट्टामा जर्सी नम्बर 14 राम्रो कब्जा गर्नुभएको थियो तर नवीन एकदमै राम्रो अवसर थियो एफसी 6लाई, एकदमै राम्रो पास जर्सी 9लाई अझै पनि एकदमै राम्रो अवसर, एकदमै राम्रो फिनिसिङ गर्नुभएको छ सिडी
मनोजले।
एकदमै राम्रो गोल जर्सी नम्बर 2 द्वारा। त्यसै गरी एससी 6 5 गोल रहेको छ भने सम्पूर्ण भोलिन्टियर भाइहरूले साथीहरूले आफ्नो भूमिका खेलिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण बल र भोलिन्टियरले अफिसियल ड्रेसमा को हुनुहुन्छ अलिकति बाहिर गइदिनु होला। जामु एफसी प्लेयर ड्रेसभन्दा बाहिर गइदिनु होला। यदि तपाईँले मान्नु भएन पनि नगइदिनु होला त्यहाँ। जामु एफसी अलिकति बाहिर गइदिनु होला। एकदमै राम्रो भोलि बेलुकाको लास्ट गेम टिवाइसी भर्सेस भ्यामसको रहेको छ। सम्पूर्ण दर्शकवृन्दहरू आएर आफ्नो टिमको हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। SC 6 राम्रो बिल्डअप गर्दै जामु एफसी अलिकति चुक्यो। जामु एफसी जर्सी नम्बर 9 राम्रो पास, अझै पनि राम्रो पास थियो, राम्रो क्लियर। भोलि बेलुका टिवाइसी तातापानी युथ क्लबको र भ्यामसको गेम रहेको छ। सम्पूर्ण दर्शकवृन्दहरू अनिवार्य Bhavna Store present first TYC Gold Cup power by SMS Real Estate. यदि कोही कसैलाई अप्रोच स्टेडियममा जान मन छ भने एकदमै राम्रो अवसर रहेको छ। अहिले हाम्रो वीरेन्द्रनगरमा रहेको युनिटी कन्सल्टेन्सीलाई सम्झिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि तपाईँले टिएससीको नाम लगेर जानुभयो भने 10% डिस्काउन्ट पनि रहेको छ। त्यसै गरी हजुरलाई कुनै हार्डवेयरको सामान चाहिन्छ भने हाम्रो वीरेन्द्रनगरमा रहेको युनिक हार्डवेयरलाई सम्झिदिनु होला। र रिपेयर गर्न मन छ भने एसआर मोबाइल सेन्टर र सस्तो मोबाइल सेन्टरलाई सम्झिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकदमै राम्रो।
यदि कसैलाई खान, बस्न, सुत्नको मार्शलको साइडमा रहेको छ निर्वाणा होटल। यदि तपाईँले तातापानी युथ क्लबको गएर मजाले आफ्नो पेट भोजन गर्न सक्नुहुन्छ। एकदमै राम्रो सर्ट प्रहार गर्नुभएको थियो जादु एफसीका प्लेयरले, तर असफल हुन पुग्नुभयो। एकदमै राम्रो डिफेन्स। बाइकको पार्टहरू चाहिन्छ भने हाम्रो सुर्कोट हस्पिटलको साइडमा रहेको यदि कोही कसैलाई राम्रो ब्याङ्किङ फेसिलिटी चाहिन्छ भने राष्ट्रको लागि खेलकुद र संस्थाको लागि खेलकुद भन्ने मूल नाराका साथ सुरु भएको प्रथम टिएससी वर्ल्ड कप 2083लाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताप्रति एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छन्। धन्यवाद व्यक्त गर्न चाहन्छन्। त्यसै गरी दिन रात नभनी सम्पूर्ण जनतालाई सुरक्षा दिइराख्नु भएको र तातापानी वर्ल्ड कपमा पनि सुरक्षाको भूमिका खेल्न आउनुभएको सुरक्षाकर्मीलाई पनि एकदमै राम्रो अवसर पाएको थियो। अझै पनि एससी 6 जर्सी नम्बर 29को खुट्टामा बल, जर्सी नम्बर 29 कब्जा गर्न चाहनुहुन्थ्यो तर असफल हुनुभयो। एफसी जामुको खुट्टामा बल, जर्सी नम्बर 4 राम्रो ड्रिबल आयोग जामु टुटु भाइले तपाईँले। त्यसै गरी सम्पूर्ण अपडेटको लागि तातापानी युथ क्लबको पेजलाई फलो गर्नुहोला। सम्पूर्ण हाम्रो अपडेटहरू, डान्स अपडेट, सेड्युल सबै हाम्रो टिएससीको अफिसियल पेजमा नै आउँछ, तातापानी युथ क्लब। त्यसै गरी हाम्रो बिहे व्रतबन्ध कुनै इभेन्ट गर्न चाहनुहुन्छ भने हाम्रो ग्रिन टेन्ट हाउसलाई सम्झिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि टिएससीको नाम लगेर जानुभयो भने हजुरहरूलाई 10% छुट हुन्छ। त्यसैले छिटोभन्दा छिटो हाम्रो त्यस्तो महँगीमा पनि एकदमै सस्तोमा दिइराख्नु भएको छ। त्यस कारणले छिटोभन्दा छिटो काल भैरव ज्वेलर्समा गएर सुन किनिदिनु होला। जर्सी नम्बर 6 एकदमै राम्रो पास फाल्नु। एससी 6 जर्सी नम्बर 6को खुट्टा बल, जर्सी नम्बर 80 राम्रो पास जर्सी नम्बर 10लाई, पुनः जर्सी नम्बर 80। जति पनि ग्याप हेर्न आउनुभएको छ दर्शकहरू, डोरीभन्दा केही मिटर बाहिर गइदिनु होला। डोरी र ब्यानरलाई केही असर नपर्ने गरी सभ्य र सभ्य नागरिक भई हेरिदिनु होला। राम्रो पास, राम्रो बिल्डअप एफसी जामु। यदि कोही कसैले आफ्नो प्रतिभा देखाउन मन छ, ओपन माइक, फ्रीस्टाइल डान्स केही देखाउन मन छ भने हाम्रो अफिसियल डेस्कमा आएर सम्पर्क।
ढिलो भयो कि भाइ यार।
हाम्रो यस तातापानी युथ क्लब सम्पन्न गर्नलाई एकदमै समाजसेवी हाल युकेमा गर्न चाहन्छन् तातापानी युथ क्लबको तर्फबाट।
जुत्ताभरि त बाल्लै बाल्ल होला।
जामु एफसी, जर्सी नम्बर 10, जर्सी नम्बर 10, अझै पनि राम्रो पास दिनुभएको छ जर्सी नम्बर 2लाई। राम्रो गोल, एकदमै राम्रो गोल जर्सी नम्बर 10। त्यसै गरी एसजी 6ले
बेनी अघि।
एसजी 6 र जामु एफसीको गेम।
एक मिनट हलेछ पहिले।
अझै पनि एसजी 6 आफ्नो लिडलाई 8 गर्ने क्रममा। FC versus SG 6। Jamu FC Jersey number 19का player, Jersey number 8को खुट्टामा बल। जामु एफसी भर्सेस एसजी 6को एकदमै राम्रो खेल।